विशेष आज चुङथुङ मेरीबोङ तामसाङ समष्टिका सभासद श्री सन्दीप छेत्री यहाँ मेरीबोङ वेलफेयर सोसाइटीद्वारा आयोजित एउटा सम्वर्धना कार्यक्रममा आउनुभएको छ र विशेष आजको कार्यक्रममा के कस्तो तपाईँले बयान गर्नुहुन्छ?
विशेष गरी यहाँहरू सबैलाई गोर्खे अभिवादन टक्र्याउँदछु। आज यो सम्वर्धना प्रोग्राम कार्यक्रम मेरीबोङ वेलफेयर सोसाइटीले आयोजना गरेको हो। अनि यहाँबाट चाहिँ हाम्रो एकजना चेली, एकजना छोरी जसले चाहिँ पिएचडी गर्नुभयो अनि उहाँले पिएचडी गरे बापत चाहिँ उहाँलाई चाहिँ सम्मान स्वरूप चाहिँ यहाँनिर आज यो सम्वर्धना कार्यक्रम गरिएको हो। अनि हाम्रो समष्टिमा हालसम्ममा 5जना पिएचडी होल्डर डाक्टरहरू छन्, जसमा चुङथुङमा 2जना, लिजायलमा 1जना, मारेबुङमा 1जना, सालुमा 1जना। अनि हामी आज सभासद पक्षबाट पनि म आफै पनि एउटा बृहत कार्यक्रम गरेर अनि जति पनि हाम्रो माध्यमिक अनि एचएस टप्परहरू छ उहाँहरू सबैलाई लिएर एउटा स्टुडेन्टहरूको इन्करेजमेन्टको लागि एउटा हामी सम्वर्धनाको कार्यक्रम हामी गर्ने, चाँडै नै गर्नेछौँ। अनि विशेष गरी म जति पनि हाम्रो स्टुडेन्ट्सहरू छ उहाँहरूलाई म निवेदन गर्छु, धेरै राम्रोसँग अध्ययन गर्न सक्यौँ भनेदेखि, राम्रोसँग पढ्यौँ भनेदेखि धेरै राम्रो राम्रो उच्च पोस्टहरूमा पुग्न सक्छ, जसमा चाहिँ पूजा राई अनि अन्य हाम्रो पिएचडी होल्डरहरू छ उहाँहरू नै एउटा इक्जाम्पल हुन् भनेर पनि म इन्करेज गर्न चाहन्छु हाम्रो नानीहरूलाई, पढ्ने नानीहरूलाई।
आज मेरीबोङ वेलफेयर सोसाइटीले है यहाँनिर जुन सम्वर्धना कार्यक्रम राखेको छ यसबारे के भन्नुहुन्छ?
तपाईँको मेरीबोङ वेलफेयर सोसाइटीले 2020 मा स्थापित भएपछि धेरैवटा सामाजिक कार्यहरू गर्दै आइरहेको छ है। र थुप्रै थुप्रै नानीहरूलाई, पढ्नेहरूलाई हामीले अहिलेसम्म सम्वर्धना दिँदै आइरहेका छौँ है। र यस वर्ष पनि हाम्रो नातिनी है स्वर्गीय सागर राई अनि सकुन राईको सुपुत्री श्रीमती पूजा राईले कम्प्युटर साइन्समा पिएचडी गरे बापत उनलाई हामीले अहिले सम्वर्धना कार्यक्रम जनाइसक्यौँ।
अनि भविष्यमा मेरीबोङ वेलफेयर सोसाइटीले कस्ता कस्ता कार्यक्रमहरू गर्नेछ अनि योभन्दा पहिला तपाईँहरूले कस्तो कस्तो कार्यक्रमहरू गर्नुभयो?
योभन्दा पहिला हामीले तपाईँको कोभिडको टाइममा धेरै मानिसहरूलाई सेवा पुर्याएका छौँ है। र कोभिड-19ले ग्रस्त परिवारहरूलाई पनि हामीले सहयोग पुर्याउँदै आएका छौँ र बिमारीहरूलाई आर्थिक सहयोग पनि गर्दै आइरहेका छौँ। नसक्ने अशक्तहरूलाई पनि हामीले सेवा गर्दै आइरहेका छौँ। अनि पढ्ने विद्यार्थीहरूको निम्ति हामीले राम्रो अङ्क लिएर उत्तीर्ण हुनेहरूलाई पनि हामीले सम्वर्धना कार्यक्रम गर्दै आइरहेका छौँ र भविष्यमा पनि यस्तो राम्रो कार्यक्रमको निम्ति हामी अगाडि बढ्नेछौँ। हामी राम्रो कार्यक्रमको निम्ति हामी कम्मर कसेका छौँ।
यो मेरीबोङ वेलफेयर सोसाइटीमा कतिवटा समाज सम्मिलित छ?
मेरीबोङ वेलफेयर सोसाइटीमा जम्मा तपाईँको 11वटा समाजहरू रहेको छ।
डाक्टर पूजा राईप्रति।
उपस्थित हुनुभएका सम्पूर्ण ठुला बडाहरूलाई म संस्कृति राईबाट हार्दिक अभिनन्दन टक्राउँदछु। म मेरो कविता वाचन गर्न लागिरहेकी छु। मेरो कविताको शीर्षक छ तिमी के भन्छौ, तिमी के भन्छौ। म पर्यावरण परिवेश वातावरण तिमी के भन्छौ, म पर्यावरण परिवेश वातावरण तिमी के भन्छौ। म तिमी बस्ने ठाउँ, तिमीले लिएको सास, तिमीले पिउने पानी, तिमीले खाने अन्न, उज्यालोमा, रातको निष्पक्ष कालो अन्धकारमा, बिहानीको शीतल शीतमा, आधी हुरी बतासमा, कल कल गर्दै बग्ने खोलाको गीतमा, दुध मुखे नानीको चित्कारमा, सबै सबैमा म तिमी के भन्छौ।
र मेरो विद्यावारिधि मैले लिएँ Indian Institute of Information Technology Kalyani, भारतीय सूचना प्रौद्योगिकीकरण संस्थान कल्याणीबाट लिएको हो। र मेरो सब्जेक्ट हो, विषय हो कम्प्युटर साइन्स। र कम्प्युटर साइन्समा पनि धेरैवटा अझ विषयहरू हुन्छ, सब फिल्ड हुन्छ भनौँ। र त्यसमा पनि मैले चुनेको विषय हो भाषा विज्ञान। र भाषा विज्ञानमा पनि मैले मेरो आफ्नो मातृभाषा नेपाली भाषालाई लिएर शोध कार्य गरेकी हुँ। किनभने मलाई लाग्छ कि हाम्रो मातृभाषा हामीले हृदयदेखि माया गर्नुपर्छ। पुष्पन प्रधानज्यूको गीत पनि सुन्नुभएको होला हजुरहरूले, मेरो प्यारो नेपाली भाषा, मेरो ढुकढुकीको भाषा, मैले आमा चिनेको भाषा। यो गीतले मलाई धेरै छुन्छ र साँच्चै नै मलाई आफ्नो भाषाप्रति प्रेम, एउटा कुछ गर्ने प्रगाढ इच्छा जाग्यो। अझ पनि गरिरहेको छु। यो होइन कि मेरो समाप्त भयो, यो त जस्ट एउटा मात्र एउटा सुरुवात हो। र त्यसमा पनि मैले के विषयमा शोध कार्य गरेको भन्नुपर्दा मैले एउटा सरल सरल तरिकाले भन्नु हो भने एउटा कम्प्युटर मसिनलाई हाम्रो नेपाली भाषाको जुन चाहिँ व्याकरण हुन्छ, ग्रामर हुन्छ, त्यो सिकाउने क्रममा एउटा सानो प्रयास। जस्तै एउटा कुनै पनि भाषा हामीले सिक्नको निम्ति त्यो भाषाको ग्रामर यानि विज्ञान हामीले जान्नुपर्दछ। ग्रामर, व्याकरण त्यो जानेर हामीले त्यो कुनै पनि भाषालाई सठिक ढङ्गले प्रयोगमा ल्याउन सक्छौँ। त त्यसरी नै एउटा कम्प्युटर, एउटा मसिनलाई पनि हामीले कसरी एउटा भाषा विज्ञान सिकाउने या कसरी एउटा व्याकरण सिकाउने, त्यो बारे मैले अलिकति मेरो शोध कार्यमा मैले अलिकति थप प्रयास दिएको छु। यो किन गरेको भनेदेखि मैले मेरो लिटरेचर सर्भेमा पाएँ कि हाम्रो नेपाली भाषामा हामी धेरै पछाडिएका छौँ। नेपाली भाषामा कुनै पनि यस्तो डिजिटल वर्क भनौँ या प्रोसेसिङको वारिधि कुनै पनि कार्य भएकै छैन रहेछ। स्पेसली यो वाक्य रचनामा या सिन्टेक्समा काम भएकै छैन रहेछ। र अरू भाषाहरू जस्तै बङ्गाली भयो, हिन्दी भयो, यो भाषाहरू निकै अगाडि सकेको छ, तर हाम्रो भाषामा भने यो कार्य एकदम सुरु पनि भएको छैन।
म मेरो कविता वाचन गर्न लागिरहेकी छु। मेरो कविताको शीर्षक छ तिमी के भन्छौ। तिमी के भन्छौ? म पर्यावरण, परिवेश, वातावरण, तिमी के भन्छौ? म पर्यावरण, परिवेश, वातावरण, तिमी के भन्छौ? म तिमी बस्ने ठाउँ, तिमीले लिएको सास, तिमीले पिउने पानी, तिमीले खाने अन्न।
सेवामा डाक्टर पूजा राई, मेरीबोङ चियाबारी, दार्जिलिङ। दिनाङ्क 8 जुन 2025। महाशय स्वनाम धन्य पिता स्वर्गीय सागर राई अनि माता श्रीमती शकुन्तला राईको कोखमा मेरीबोङ चियाबारीमा जन्मग्रहण गर्नुभई यहाँले अत्यन्त कुशलतापूर्वक आफ्नो अध्ययन समापन गर्नुभयो। अनन्त यहाँले कोलकाताको अलिपुर कलेजमा कम्प्युटर साइन्स विभागमा सहप्राध्यापकका रूपमा नियुक्ति पाउनुभयो। त्यसपछि यहाँले आफ्नो अध्ययनलाई निरन्तरता दिँदै Indian Institute of Information Technology कल्याणीबाट doctor Sanjay च्याटर्जीको निर्देशनमा Towards Synthetic Analysis of the Nepal Language विषयमा विद्यावारिधि प्राप्त गर्नुभयो।